नमस्ते, म डाक्टर वीरेन्द्र कुमार यादव। म अहिले पूर्वाञ्चल क्यान्सर अस्पतालमा क्यान्सर रोग विशेषज्ञ तथा मेडिकल डाइरेक्टरको रूपमा कार्यरत छु। अब समग्रमा भन्दाखेरि पूर्वाञ्चल क्यान्सर अस्पताल एउटा कम्प्रिहेन्सिभ क्यान्सर सेन्टरको रूपमा हामीले स्थापित गरेका छौँ। यसमा सम्पूर्ण क्यान्सरमा प्रयोग हुने सम्पूर्ण के अरे उपकरणसहित सेवाहरू हामीले दिइरहेछौँ। अब जस्तै कि अब बायोप्सी जुन नर्मली अब कुरा गरिन्छ, मासु झिक्ने देखि लिएर अब क्यान्सरमा प्रयोग हुने तपाईँको मोलिकुलर टेस्टिङ, क्यान्सरमा प्रयोग हुने रेडियोथेरापी, क्यान्सरको सर्जरीहरू, विभिन्न क्यान्सरका सर्जरीहरू, अपरेसनहरू, त्यस्तै अब केमोथेरापी, इम्युनोथेरापी, हर्मोन थेरापीहरू जुन टार्गेट थेरापीहरू छन्, यो सम्पूर्ण कुराहरू। त्यति मात्रै होइन, अब हामीले अब जस्तै उपचारै नहुन सक्ने पेसेन्टहरूको लागि प्यालिएटिभ केयरको सुविधा होइन, पेन म्यानेजमेन्ट अथवा एन्ड अफ लाइफ केयर भन्छ हामी। भन्नाले अब जब उपचार सम्भव हुँदैन र पेसेन्टलाई अब अलिकति आरामदायी तरिकाले राखेर जुन उपचार गरिन्छ लास्ट स्टेजमा, त्यो के अरे केयरलाई प्यालिएटिभ केयर भन्छ अथवा एन्ड अफ लाइफ केयर भन्छ, त्यो पनि हामी सुरु गरेका छौँ। त्यस्तै अब रेडियोलोजीमा कुरा गर्दाखेरि हामी पहिलो क्यान्सर अस्पताल हो जहाँ पेट सिटी सहितको सुविधा छन् र एउटै छानामुनि PET CT, MRI, biopsy, CT scan, परेको बेलामा क्याथ ल्याब होइन, त्यस पछाडि इन्टरभेन्सन रेडियोलोजीमा टिस्युहरू निकाल्ने कुरादेखि लिएर रेडियोथेरापी अथवा सम्पूर्ण कुराहरू हामी नियमित रूपमा पूर्वाञ्चल क्यान्सर अस्पतालमा सर्वसुलभ तरिकाले र अति विशिष्टकृत सहितको सुविधा चाहिँ हामी पूर्वाञ्चल क्यान्सर अस्पतालबाट दिइरहेछौँ। र यो हाम्रो बिएनसी कलेजको सिस्टर ब्रान्च हो। सो यहाँ कतिपय कुराहरू हामीले बिएनसीबाट पनि हामी पेसेन्टलाई सेवा उपलब्ध गराउँछौँ, जस्तै कार्डियोलोजी भयो, नेफ्रोलोजी भयो, न्युरोलोजी भयो, इत्यादि सेवाहरू हामीले बिएनसीसँग पनि हामी कोलाबोरेट गरेर अहिले पूर्वाञ्चल क्यान्सर अस्पतालको तर्फबाट दिइरहेछौँ। सर्जनले कतिसम्म सर्जरी गर्ने अथवा त्यो टिस्यु अथवा त्यो कोशिका क्यान्सर हो कि होइन, त्यो सर्जरी गर्दा गर्दै चाहिँ थाहा पाउने प्रविधि हो फ्रोजन सेक्सन। सो हामी त्यो सेवा पनि ल्याएका छौँ ताकि सर्जरी कतिसम्म गर्ने कतिसम्म नगर्ने कुराहरूको निर्धारण अपरेसन गर्ने बेलामै होस् भनेर त्यो सुविधा फ्रोजन सेक्सन त्यसलाई भनिन्छ, त्यो पनि हामी क्यान्सर अस्पतालबाट दिइरहेछौँ। प्रदेश नम्बर 1 को सम्पूर्ण लगभग हरेक जिल्लाबाट आउने गर्छन्, प्रदेश नम्बर 2बाट पनि आउँछन्, सिराहा, सप्तरी, धनुषा है, महोत्तरी, तपाईँको यता भोजपुर, सङ्खुवासभादेखि लिएर सम्पूर्ण बिमारीहरू। र अर्को कुरा के छ भने अब नेपालमै पेट स्क्यान जस्तै भयो सेवाहरू, रेडियो सर्जरी हाम्रो पूर्वाञ्चलमा हामी नियमित रूपमा गरिरहेछौँ। त्यसको लागि पनि काठमाडौँबाट पनि पेसेन्टहरू रेफर भएर आइरहेछ, जस्तै उपेन्द्र देवकोटा जुन इन्स्टिच्युट अफ न्युरोसाइन्स छ उहाँबाट, टिचिङ हस्पिटलबाट। सो हामी अब पहिलो हो नेपालमा रेडियो सर्जरी सुरु गरेको र हामी लास्ट 4 वर्षमा झन्डै 150 प्लस रेडियो सर्जरी गरेको छौँ र त्यसको लागि विभिन्न ठाउँबाट अहिले पनि रेफर भएर आइरहेछ। सो एउटा पर्टिकुलर जिल्ला मात्रै होइन, लगभग हामी धेरैजसो नेपालको जिल्लाको पेसेन्टहरू चाहिँ हेरेका छौँ।